त्यो दर्शन नमस्ते। आज चाहिँ अब म चाहिँ रुमबाट बाहिर निक्लिसकेको छु, एकदम गर्मी छ। अनि यसो मार्केटतिर जाउँ, सब्जीहरू लिनु भनेर म चाहिँ जाँदैछु। लेसी म तपाईँहरूलाई देखाउँछु है। अहिले अब कहाँको मार्केट भन्नुहुन्छ यहीँ नजिकै हो। अहिले देखाउँछु तपाईँहरूलाई। अब हेर्दै रुमबाट हिँडिसकेको छु। अनि यहाँ म चाहिँ अहिले यहाँ 50 नम्बर आइपुगेँ। यो 50 नम्बर हुँदै यहाँबाट चाहिँ तल रोड निक्लिन्छु, ठुलो हाइवे। अनि त्यो रोडै रोड रोडै रोडको साइड साइड साइडबाट जान्छु। यहाँ न बयरको रुख कत्रो कत्रो छ है, कस्तो हरियो। यो चाहिँ बयरको रुख हो कि, त्यो पनि बयरको रुख हो, यो पनि कस्तो राम्रो फल्छ नि। फेरि गुलियो गुलियो हुन्छ कि, सानो सानो खालको छ। ओ तल रोडमा निक्लेर म लेफ्टपट्टि जान्छु है साथी। आज चाहिँ रुममा पुरै सब्जीहरू सिद्धिएछ। अब केही सब्जी ल्याउँ भन्दा पनि अब जाने हो, अलि सब्जीहरू ल्याउँ भने आज चाहिँ लोकल कुखुरा ल्याउने योजना छ। अनि लोकल कुखुरा भएन भने ब्रोइलर, त्यस्तैहरू के के छ लिएर आउँछु साथी हो। के गर्नु, विदेशमा नखाइ सकिँदैन, खानै पर्यो, भोक लाग्छ। यस्तै छ साथी हो। ल म अहिले देखाउँछु तपाईँहरूलाई उँधो बाटोमा के के गर्छु है त। म चाहिँ यहाँ तल बाटोमा आइसकेँ। अब यहाँबाट चाहिँ म यता जाँदिनँ, यता जान्छु, लेफ्टपट्टि जान्छु, राइट जाँदिनँ। यता चाहिँ पुरै गार्डन पुरै एरियामा आइपुग्यो। म चाहिँ यस्तो यस्तो हुँदै यता यतै यो साइडै साइड साइडै साइड साइडै साइड माथि पुग्नुपर्छ कि, निकै टाइम लाग्छ। म यता जान्छु है साथी। अब बाटोमा हिँडिरहेको छु साथी, एकदम साइकल कुद्ने बाटोमा। यस्तो छ बाटो चाहिँ, साइकल पनि आउँछ। अनि म चाहिँ यहाँ जाँदैछु। ल अहिले अब तपाईँहरूलाई म बाटोमा जाँदै गरेर देखाउँछु। गर्मी छ क्या, यता चाहिँ अँध्यारो अँध्यारो छ, अँध्यारो भइसक्यो नि, पुरै लाइट जलिसक्यो हेर्नु। अनि यो चाहिँ हामी ड्युटी गर्नु जाने बाटो है। यता चाहिँ होम साइड जान्छ यता। अब यता पर ग्रिन मल पनि यता पर आउँछ। यो गाडी हेर्नु कस्तो राम्रो छ। अनि म चाहिँ यो गार्डन, दुईपट्टि गार्डन छ। नेपालमा चाहिँ यो खर हुन्थ्यो, यो चाहिँ दामी छ है। फेरि यो मेहन्दी जस्तो लाग्छ क्या मलाई, नेपालमा त्यो चेलीबेटीहरूले कुटेर हातमा लाउँथ्यो मेहन्दी, त्यस्तै लागिरहेछ। अहिले चाहिँ म ल यहाँ जाँदैछु। यता चाहिँ बिल्डिङै बिल्डिङ छ। अनि यो साइकल किन हिँड्ने बाटो, खास गरी म हिँड्नु चाहिँ नमिल्ने र पनि हिँडिरहेको छु। सुत्दा सुत्दा गरेर जुरुक्कै उठेर हिँडेको, कपालमा नि पुरै कस्तो ह्याङ भइरहेको रहेछ कि। अनि अल्छी लाग्यो कि रुममा बस्दा बस्दा के गरौँ भने आज फेरि बल खेल्न जाउँ कि भनेको, साथीहरू पनि बल खेल्न नजाने अरे, मेरो पालो चल्दै भाइ मार्केटतिर भनेर हिँडेको। गर्मी भयो, पसिना आउँछ, बल खेले यस्तै त हुन्छ। एकदमै धेरै गर्मी चाहिँ छ है। फेरि हावा पनि हल्का चलिरहेछ गाडीहरू कुदेर, र पनि गर्मी धेरै छ कि। यता चाहिँ बसहरू छ पुरै, हेर्नु लाइन लागेर बसिरहेछ। पुल आइपुगेँ साथी। यो चाहिँ यो पहिले चाहिँ पुल लगाएको थिएन, यो भर्खरै भर्खरै हो। वर्ल्ड कप हुनुभन्दा केही वर्ष अगाडि मात्रै होला, 2 वर्ष अगाडितिर लगाएको होला। नत्र चाहिँ यहाँ चाहिँ सानो बाटो पनि थियो, गाडी नै गाडी वरिपरि राख्थ्यो। अहिले चाहिँ पुल, फेरि यो पुल एकदम लामो छ। अब यसै जाँदै जाँदै अझै ऊ माथि रातोदेखि पनि आधा लाग्छ है पुग्नुलाई चाहिँ। यस्तो गर्मी छ नि, गर्मी यो अब अगस्त, आज त 4 तारिक होला। अब आज गर्मी नभएर कहिले हुन्छ होइन त? हुन त ठिकै छ, गर्मीमा पसिना चाहिँ निकाल्नुपर्छ, राम्रो हुन्छ। ठिकै, अब चाहिँ धेर छैन, यहाँबाट त्यस 8-9 मिनट लाग्छ, पुगिहाल्छु साथी हो। ल अहिले देखाउँछु म तपाईँहरूलाई, हेर्दै गर्नु होला। ए म चाहिँ ब्रिजको मुनि नै आइपुगेँ। अब चाहिँ त तलबाट आएको, यहाँ तलबाट ब्रिज हुँदै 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 यो ब्रिजको लगभग आधी नै पुग्नुपर्छ नि, म त जानुपर्छ। साइकलको बाटो छोडिदिएँ मैले, अनि यता भित्रभित्र जाँदैछु अहिले चाहिँ। त्यो साइकलको बाटोमा साइकलहरू आउन सक्छ भनेर म चाहिँ यताभित्र पनि गार्डनहरू छ क्या, राम्रो राम्रो मान्छे बस्ने ठाउँको। यस्तो कस्तो राम्रो राम्रो फोटो।
रुख छ क्या, यो त झ्याम्मै परेको देख्नु। म चाहिँ यहाँ जाँदैछु साथी हो। मान्छे बस्ने ठाउँ छ है, कस्तो राम्रो। यता पनि यता पनि यता पनि एरिया, अनि बिचमा हिँड्ने ठाउँ। यहाँ जाडो महिनामा चाहिँ मजा आउँछ कि कुद्दै कुद्दै आएर अनि यहाँ रेस्ट गर्नलाई। यस्तै छ साथीहरू। म सिग्नल पनि आइसक्यो 47को। यो 47को सिग्नल पनि आइपुग्यो साथी। अहिले चाहिँ रातै रहेछ, म चाहिँ जानु मिल्दैन, गाडीहरू गइरहेछ। अब यो गाडीहरू छिरिसकेपछि म पनि जान्छु। यो चाहिँ हाम्रो 47 नम्बरको सिग्नल भन्छ है। यस्तै यहाँबाट पारी हुँदै जान्छु। यहाँबाट पारी हुनुलाई पनि यताबाट गाडी आउँछ कि फेरि। ऊ यो दाइ त आउँदैछ, म पनि जान्छु। ल पारी तरेर देखो, म यो सिग्नल पनि तरिसकेँ। यहाँबाट चाहिँ यता जान्छु, अनि यता गएर फेरि छेउ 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 हुँदै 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 म ऊ माथि म सिग्नल पनि तरेँ। गर्मीले झुरझुर भयो क्या अरूभन्दा पनि। ल सिग्नल पनि पारी तरिसकेँ, ऊ पारीबाट आएँ। अब चाहिँ धेर छैन, अब त्यही 4 मिनट जति पनि लाग्दैन है, अब चाहिँ पुगिहाल्छु। अनि गिरेन मलकै छेउमा त हो, चाहिँ घिउकुमारी हो, यहाँ रोपेको कस्तो राम्रो कि। अनि बोटहरू छ साइडमा, यहाँ मान्छे बस्ने ठाउँ। जाडो महिना चाहिँ यहाँ बसेर होइन साथीहरूसँग गफ गर्दै खानालाई मजा आउँछ कि। तर गर्मीमा त बस्दा बस्दै पसिन पसिन छ। हामी यहाँसम्म कुद्दै कुद्दै आउँथ्यौँ बिहान। अब यसपालिमा अब जाडो महिना आएपछि लेची हेरौँ। अब चाहिँ पुग्नु लाग्यो होला हे, धेरै हिँड्यो गर्मीले पसिन पसिन भएर राल सिगान भयो। गर्मीले हिँड्नै सकिँदैन कि। म चाहिँ साइड साइडमा साइकल हिँड्ने बाटोमै हिँडिरहेको छु यस्तरी। अब अझै पनि निकै रहेछ त, ऊ यो सिग्नल पनि कट्नुपर्ने रहेछ, अझै निकै छ। म त पुग्यो होला भने त। ल अहिले देखाउँछु है तपाईँहरूलाई पुगेर। त्यहाँ मार्केटमा चाहिँ भिडियो गर्दिनँ होला, किनभने मान्छे पनि धेरै हुन्छ। अनि त्यो कुखुरामा त्यो कुखुरा गनाएर उसको के जाति बसिसक्नु हुँदैन साथी हो, यति गनाउँछ नि बाबा। मल चाहिँ ऊ पर है, ऊ यो देखियो नि, यहाँ गिरेन मल। ठुलो चाहिँ अलिक परको उयो, यो सानो ग्रेन मल यता हो। अनि यता चाहिँ सानो मार्केट छ क्या, त्यसकै शाखाहरू त्यहीँ गएर लिएर आउने। त्यहाँ चाहिँ नजाने ग्रेन मल चाहिँ यो रोड काट्नुपर्छ, अलिक टाढो पर्छ। यो पुल कति लामो छ हेर्नु, यो कहाँबाट आएको छ होइन, यता तल अघि म सुरु निक्लेदेखि नै अझै यता माथि पनि धेरै छ, देखिन्जेल नै कहाँ हो कहाँ यत्रो लामो पुल लागेको छ नि। ए साथी म चाहिँ अब बल्ल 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 मार्केट आइपुगेँ। उता पारि ग्रेन मल, यहाँ चाहिँ मार्केट। ल यहीँको जान्छु है साथी। म चाहिँ यो उज्यालो छ नि, यहाँ कुखुरा पनि देखिरहेको छु रातो, यता जान्छु। ल अब यहाँबाट लिएर निक्लेर अनि गइहाल्छु साथीहरू, टाढो भयो। ल के के किन्छु अहिले देखाउँछु म तपाईँहरूलाई। परिगयो त। ल मैले मासुहरू चाहिँ लिएन किनभने एकदमै महँगो। कुखुरा पनि 200 ग्रामको लागि 22 रुपियाँ, अनि आधा केजीको लागि 50 रुपियाँ रे, अनि आधा केजीभन्दा केही धेरैलाई 60 रुपियाँ रे। त्यही भएर मैले चाहिँ ल्याइनँ। बाटो आएको त्यही बाटो लागेँ है साथी हो। यताबाट पनि जान्छ, यताबाट चाहिँ जाँदिनँ, अलिक टाढो पर्छ। ऊ माथि गएर फेरि यतै आउनुपर्छ, अनि यताबाट सिधै तरेर चाहिँ भित्र पसेपछि आइहाल्छ। ल रुमतिर लाग्यो साथी हो, अँधेरो भयो धेरै। अनि मैले चाहिँ किन नलिएको कुखुरा भने नि साथी हो, अहिले चाहिँ मैले के बोकेँ भने एक प्लेट मोमो अनि एउटा चिसो बोकेर हिँडिरहेको छु है हातमा फ्यात्ल्याङ फ्यात्ल्याङ। किन नलिएको भने तपाईँको आधा केजीको कुखुरालाई 50 रुपियाँ अरे के, 60 रुपियाँ अरे अझ। अनि त्यो 60 रियालको चाहिँ नेपालमा 2200 2300 पर्दो रहेछ। अनि 2300को कुखुरा चाहिँ आधा केजी खानुपर्ने अरे कि। अनि बेच्नेहरू चाहिँ नेपालीहरू नै हुन्छ, अलिक ठग हुन्छ कि, सकिँदैन सकिँदैन, दाजुभाइहरू मात्रै हो नेपाली। अनि मिलाएर दिनु नि त भनेको हुँदैन अरे, त्यसो भने नखाने।
अनि एउटा चाहिँ ठ्याक्कै कति भने 250 ग्राम जतिको थियो, एक पाव जतिको। अनि त्यसलाई चाहिँ कति 25 रुपियाँ अरे। लु नखाने भनेर ल्याइएन, अब मासु नखाने। अनि ब्रोइलर पनि थियो 1.5 केजीको लागि 25 रुपियाँ अरे। र केही ल्याइएन साथी हो, यतिकै आइयो जस्तो गयो त्यस्तै। गर्मीले चाहिँ भिजिरहेको छु। ल अब म जाँदैछु साथी हो, अब देखाउँछु तपाईँहरूलाई बाटोतिर अब के सर र साइकलमा हिँड्दैछ नेपालमा जस्तै। ल यता आइपुगेँ साथी, अब यहाँबाट यता भित्र लाग्छु। गर्मी धेरै। भित्र आइपुगेँ, एकछिन बसेर अब जाउँ कि भनेको, फेरि गर्मी छ नबस्ने, अब सुई सुई जाने हो, पुगिहाल्छु। तुरन्त हिँड्दै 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 जाने हो। अब यहाँबाट 10-15 मिनटमा त पुगिहाल्छु। पसिनाले पुरै नुहाएँ क्या म त साथी हो, अरूभन्दा पनि पुक्लुकै भयो, हातभरि पुरै चुहिरहेछ। नसकिने रहेछ अब चाहिँ गर्मीमा। 7 सिग्नल आइपुगेँ साथी, म अब चाहिँ फास्ट जान्छु है म यहाँबाट चाहिँ। अब ऊ परको ठुलो बिल्डिङबाट भित्र पसिहाल्छु। धेरै गर्मी भयो मलाई। अब यहाँबाट तर्छु, एलर्ट त छैन जाने, रातो बलिरहेछ त्यहाँ। यताबाट गाडी आउँछ, ड्याङ्गै हानिदियो भने। सिग्नल पनि तरेँ म चाहिँ, उता माथिबाट आएको सिग्नल पनि तरेँ। अब चाहिँ यहाँबाट चाहिँ भित्रभित्रै जान्छु। यति गर्मी छ नि के गर्ने होला, हिँड्नै सकिँदैन गर्मीमा त, बाहिर पनि निक्लिनु गाह्रो हुन्छ। त्यो चाहिँ साथी हो। ल आज चाहिँ यस्तै भयो, के भन्छ चोक्टा खानु गएको बुढो झोलमा डुबी मऱ्यो भन्थ्यो, माटो मासु ल्याएर खाउँ भनेको त जिब्रो मात्रै तिखारेर गइएछ, दाँत चाहिँ जस्तो तस्तै भएछ। ठिकै छ, गर्मीमा महँगो छ अनि के गर्नु हो साथी हो, गाह्रो छ। ल साथी अब चाहिँ म लागेँ, अब टुइटुई रुम जान्छु। ए पुगेको थिएँ, अहिले ठ्याक्कै फेदमै आइपुगेँ नि त। ल अब यो बिल्डिङबाट भित्र जान्छु, यस्तो यताबाट जानु पर, यता चाहिँ जाँदिनँ, यता उयो गाडी भएको भित्रभित्र गएर भित्र छिरेर अनि रुम पुग्छु साथी हो। निकै पो छ त अझै पनि, अर्को रोड आउनै पर्छ। रुखको फेदमा पो आइपुगेँ त म त, गर्मीले त नुहाएँ, पसिना आएर हालत पो छ त, हातभरि चुइसक्यो, ममा बोएछ। पुगेँ साथी हो, यहाँबाट चाहिँ भित्र जान्छु म। अझै यता जाँदिनँ, बाई बाई यतालाई, यता भित्रभित्र हुँदै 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 रुम जान्छु। पाइयो कि क्या हो, खजुरको बोट पनि रहेछ यहाँ त ठुलो। अब यस्तै छेउछेउ हुँदै जान्छु। अब चाहिँ 5 मिनटमा म रुम पुग्छु है। यहाँ चाहिँ यो रुख चाहिँ ठुलो ठुलो थियो कि त्यस्तै, अनि यसलाई चाहिँ काट्दैको हेर्नु कस्तो राम्रो मुना पलाएको छ पहेँलो। यो चाहिँ बिरुवाहरूलाई पानी दिएको रहेछ, राखिदिएको रहेछ। हेर्नु कति हरियो छ रुख, यस्तो राम्रो पौलेर आउँछ यस्तो गर्मीमा पनि। हाम्रोतिर नि एकचोटि काटिदिनु मरिजान्थ्यो, यहाँ पनि आउनु थालेछ। यस्तो हुँदै ऊ माथिको अग्लोबाट भित्र पसेपछि नि मेरो एरिया आउँछ। साथी यता आइपुगेँ म चाहिँ, अब रुम आइपुग्न आँटेँ। यहाँ चाहिँ बस आउँछ यहाँ चाहिँ, र यता अगाडि बस आउने ठाउँ। अनि यो सिग्नलबाट म अब यता राइट पस्छु। पुग्यो साथी, अब चाहिँ यहाँ चाहिँ गाडी रिपेयरिङ हुने ठाउँ, यता जान्छु म चाहिँ। अब यहाँबाट चाहिँ हाम्रो क्याम्प आइपुग्यो, उता पारी हाम्रो एरिया, यता यो माथि रातो सिग्नलको छेउबाट मेरो क्याम्प। यहाँ चाहिँ गाडी रिपेयरिङ हुन्छ यहाँभित्र चाहिँ। नुहाएर आइपुग्यो, अब चाहिँ म आइपुगेँ रुम अगाडि। ल आज भिडियो चाहिँ यस्तै भयो साथी हो। कुखुराको भाले खाउँ भनेको महँगो भएर किन्न सकिएन है साथी हो। ल आजलाई चाहिँ भिडियो यस्तै छ। ल यति नै भन्दै आजलाई चाहिँ बाबाई है साथी हो। ल छुटौँ, गुड नाइट। ठ्याक्कै रातको पनि 9 बज्न आँटेछ। ओके।